नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 2 स्थित हिले भित्ता पारी डाँडा भन्ने ठाउँबाट प्रत्यक्ष भिडियो प्रसारण गरिरहेका छौँ। यतिखेर यहाँ खुड्किलो बाटो निर्माण हुँदैछ। खुड्किलो बाटो निर्माण हुने क्रममा, विकास निर्माणको क्रममा कहीँ तल माथि दायाँ बायाँ चुहाहट त भएको छैन। हाम्रो आँखा 24 घन्टा चिल्ले कुखुरा हेरे जस्तै यो विकास निर्माणको काममा हेरिरहेका छौँ। आउनुहोस्, यहाँको कस्तो तरिकाले चाहिँ कामहरू भइरहेको छ आज हामी यो देखाउने प्रयास गरिरहेका छौँ। हेर्नुहोस्, यसरी यहाँ काम गर्ने क्रममा केटाहरूले फेरि तरुल पनि भेटेका रहेछन् है। यस्तो अर्ग्यानिक चिजहरू यसरी। खुड्किलो बाटो कहाँसम्म पुग्छ?
यो 130 मिटर पुग्छ।
130 मिटर भन्नाले बाटोदेखि माथि 130 मिटर।
हो,
ओहो, ल ठिक छ।
त्यसमाथि थप मुनि छ।
यो काम गाउँघरमै यसरी काम गर्न पाउँदा के कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो।
घरमै बसी बसी ज्याला कति छ? ज्याला
ज्याला त त्यस्तै हो। अब आफ्नो गाउँघरमा अब रोजगारलाई निरन्तर दिने प्रयासमा छौँ हामी।
ल ठिक छ, विदेश जानु परेन, आफ्नै घरको आँगनमा है आफू हिँड्ने बाटो बनाउँदै हुनुहुन्छ।
हो।
बाटो एकदम राम्रोसँग बनाइराख्नु भएको छ।
हो त।
देख्न सक्नुहुन्छ यस्तो अनकन्दार भिरको बाटोमा चाहिँ अहिले सिँढी बाटोको निर्माण कार्य तीव्र भइरहेको देख्न सक्नुहुन्छ। यो सँगसँगै चाहिँ माथितिर स्ट्रबेरी खेती गर्ने किसानहरूको लागि एकदमै टेवा पुग्ने देखिन्छ यो बाटोले। तपाईँहरूलाई एकदमै सानो नर्मल जस्तो देखिने कुराले चाहिँ हामी गाउँघरमा खेती किसानी गर्ने किसानहरू, श्रमजीवीहरूलाई चाहिँ एकदमै ठुलो मद्दत, एकदमै ठुलो टेवा पुग्ने गर्छ। किन भनेदेखि यो एउटा सानो देखिने तपाईँहरूको लागि नर्मल देखिने यो खुड्किलो बाटो पनि हाम्रो जीवनसँग एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने बाटोको रूपमा चाहिँ हुनसक्छ। किन भन्दाखेरि हिजोको दिनमा यो यस्तो एउटा डेन्जर बाटो थियो, यो पुरा भिड थियो है। यहाँ चाहिँ स्ट्रबेरी बोकेर ल्याउने क्रममा चाहिँ हाम्रो सीताराम दाईको स्ट्रबेरी पनि पोखिएर छर्मष्ट भएको दिनहरू पनि उहाँको मानसिकतामा ताजै याद रहेको अवस्था पनि छ। र अहिले यो बाटो बनिसके पश्चात चाहिँ अब त्यस्तो दिन नआउला र स्ट्रबेरी उहाँको नपोखिएला भन्ने चाहिँ एउटा विश्वास राखिएको छ। र सम्भवतः यो बाटोको पुरै इस्टिमेट चाहिँ इन्जिनियरले निकाल्नु भएको छ, मेन मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ। तपाईँकै नेतृत्वमा यो काम हुँदैछ?
अब अलिअलि अरू सबै दाजुभाइहरू पनि छन् त।
कतिजनाले चाहिँ रोजगारी पाउँदैछ यहाँ प्रत्यक्ष?
अब 5जनाले गरिरहेको छौँ। आफ्नै अब धेरै लाएर नि भएन नि त, आफ्नो काम लम्बर लुम्बर हुन्छ, छिटो काम अलिक राम्रो हुँदैन। त्यही भएर ठिक्क चाहिने त्यति नै लगाएर काम गरिरहेको छौँ हामी। लाएर भन्नाले हामी आफ्नै हो,
आफै खटेर काम गरिरहनु भएको छ। कति दिन भयो आज यो काम सुरु गर्नुभयो तपाईँहरूले?
आज 7 दिन 8 दिन भयो।
5जना मान्छेले 8 दिन काम भइसक्यो। अनि कति दिनमा चाहिँ अब सकिने टार्गेट राख्नु भएको छ?
टार्गेट त त्यो यति दिनमा सक्ने भनेको काम हो, टार्गेट त हुँदैन त्यसरी। अब हुने भनेको अब त्यही हो, जति इस्टिमेट अनुसार काम गर्नुपर्ने हुन्छ। अलिकति इस्टिमेट चाहिँ अलिक चित्त बुझेन, अलिक ढुवानी खर्चमा अलिक अब रोड मुनि जस्तो रोड माथि त हुँदैन नि त, त्यही भएर बोक्नलाई ढुवानी गर्नलाई गाह्रो भयो हामीलाई।
इस्टिमेट चाहिँ हजुर हजुर, अघिदेखि उहाँहरूले एउटै गुनासो गरिराख्नु भएको थियो, ढुवानीमा चाहिँ अलिकति खर्च राम्रोसँग छुट्याइदिनु भएन भन्ने कुरा होइन। ढुवानीको लागि चाहिँ एकदमै गाह्रो हुन्छ, किन भन्दाखेरि तपाईँको रोड तलदेखि माथिसम्म बोकेर आउनु पर्दाखेरि एकदमै अवस्था गम्भीर हुन्छ।
माथि।